हे भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन। जय बोलिए एकादशी महारानी की जय हो, बोलिए पापमोचनी एकादशी की जय हो। परम मंगलमय भगवान श्रीमन्नारायण वासुदेवको महिमाले युक्त भइरहेको चैत्र कृष्ण पक्षको पावन एकादशी, जसले पिशाच योनिबाट पनि मुक्ति प्राप्ति गर्ने, जीवनमा जानेर होस् नजानेर होस् गरिएका सारा पापहरूलाई पखाल्ने यो भगवानको अत्यन्त पावन एकादशी, जुन चैत्रको 1 गते आइतबारको पावन दिनमा पर्न गइरहेको पापमोचनी एकादशीको तपाई सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा अनन्त अनन्त शुभकामना। भगवानको आशीर्वाद, भगवानको कृपा सदैव तपाईमाथि बर्सिरहोस्। यही नै तपाईमाथि भगवान वासुदेवको यही कृपा होस्। भगवानसँग यही नै प्रार्थना गर्दै आज यो भगवानका दिव्य उपदेशले, दिव्य महिमाले युक्त भइरहेको पापमोचनी एकादशीको व्रत कथा यानि व्रत महात्म्यलाई श्रवण गर्नुभन्दा सबैभन्दा पूर्व तपाईलाई तिथि, मिति अनि पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2082 साल चैत्रको 1 गते यो पावन यानि सङ्क्रान्तिको दिनमा एकादशी पावन पर्व परेको छ, जुन 3 घडी 4 पाला यानि प्रातः 7 बजेर 29 मिनटसम्म एकादशी र पश्चात भने द्वादशीको आगमन हुनेछ। श्रवण नक्षत्र परेको छ। यो दिन परिद नाम गरेको योग रहेको छ। करणमा बालम नाम गरेको करण रहेको छ भने गद नाम गरेको योगा रहेको छ। यो दिनमा चन्द्रमा मकर राशिमा परिवर्तन रहने र सूर्योदय बिहान प्रातःकालीन 6 बजेर 16 मिनटमा रहेर 6 बजेर 18 मिनटमा अथवा 12 मिनटको समयमा भने सायंकालमा सूर्यले यो धरती अनि क्षितिजलाई छोड्नेछन् अनि सूर्य अस्त हुनेछन्। र तदनुसार 15 फेब्रुअरी 2026 को यो पावन दिनमा हामीलाई पापमोचनी नाम गरेको एकादशी प्राप्ति भएको छ। यो दिनबाट पनि देशोद्वार पूजा भन्ने पनि यो दिनबाट विशेष गरेर नाम रहेको छ र साथसाथै यो दिनबाट पनि रौद्र नाम गरेको संवत्सरको पनि प्राप्ति पनि यसै दिनबाट हुँदैछ भनेर पनि भनिएको छ। मित्र अनि महानुभावहरू, यो पावन दिनमा भगवानको स्तुति गर्नाले, भगवानको भजन गाउनाले र साथसाथै भगवानका जुन कथाहरू श्रवण गर्नाले पनि जीवले मुक्ति प्राप्ति गर्दछ र पापी आत्माले पनि पुण्य आत्मामा बदल्न सक्दछन् भन्ने कुरा यहाँ पावन रहेको छ। सबैले भगवानको नामलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जप गरेर आनन्दको साथमा यो दिव्य कथालाई श्रवण गर्नुहोला। सबैभन्दा पहिले हातमा चन्दन, अक्षत, फूलपत्र लिएर भगवानको वन्दना गरौँ, भगवानलाई ध्यान गरौँ, सबैभन्दा पहिले प्रार्थना गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। बोलिए वासुदेव भगवानको जय हो, पापमोचन एकादशी उत्सवको जय हो। हरिओम ओम तत्सत्तः। भगवान श्री कृष्णसँग अर्जुन भन्नुहुन्छ, हे मधुसूदन, हजुरले फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी अनि आमला एकादशीको बारेमा विस्तारपूर्वक बताउनुभयो। अब मलाई पनि चैत्र महिनाको कृष्ण पक्षमा आउने एकादशीको के नाम रहेको छ, यसको विधि के रहेको छ, कृपा गरेर मेरो जिज्ञासा मिटाइदिनु अवश्य। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, चैत्र कृष्ण एकादशी तिथिलाई पापमोचनी एकादशीको नामले जानिन्छ। एक समयको कुरा हो, पृथ्वीपति राजा मान्धाताले लोमस ऋषिलाई यही प्रश्न गर्नुभएको थियो। त्यसैले ऋषि लोमसले राजा मान्धातालाई मन्दमतालाई जे कुरा बताउनु भयो त्यही कुरा म तिमीलाई बताउँदैछु, तिमी ध्यान दिएर सुन। धर्म सम्बन्धी गहिरो रहस्यका ज्ञाता महर्षि लोमससँग राजा मान्धाताले सोधे, हे महात्मा, मनुष्यको पापको मोचन कसरी सम्भव रहेको छ? कुनै पनि कुनै कृपा गरी कुनै यस्तो सरल उपाय बताउनुहोस् कि जसले गरेको सबै पाप सहज तरिकाले छुटोस्। महर्षि लोमसले भन्नुभयो, हे नृपहरूमा श्रेष्ठ, चैत्र मासको कृष्ण पक्षको एकादशीको नाम पापमोचनी एकादशी हो। यस व्रतको प्रभावले मनुष्यका अनेका अनेक प्रकारका पापहरू नष्ट भएर जान्छन्। म तिमीलाई यस व्रतको कथा सुनाउँछु, तिमी ध्यानपूर्वक सुन। प्राचीन समयमा चैत्ररथ नामको एउटा सुन्दर वन रहेको थियो। त्यहाँ वनहरूमा अप्सराहरू किन्नरहरूका साथ विहार सदैव गर्दथे। त्यहाँको मौसम भने सदैव वसन्तको जस्तै हरियाली सदैव रहन्थ्यो।
सदैव नाना प्रकारका पुष्पहरू झुलिरहन्थे। कहिले गन्धर्व कन्याहरू त कहिले देवेन्द्र र अन्य देवताहरूका साथ सदैव क्रीडा गर्दथे। त्यस वनमा मेधावी नामका एक शिवभक्त ऋषि तपस्यामा सदैव लीन रहिरहन्थे। एक दिन मञ्जुघोषा नामक एक अप्सराले उनलाई मोहित गरे ऋषिको छेउमा बसेर वीणा बजाउँदै मधुर स्वरमा गीत गाउन थाले। ऋषिमाथि बिस्तारै कामदेवले विजय आउन थाल्यो। त्यसबेला ऋषि युवावस्थामा थिए। आफ्नो आकर्षणका कारण कामदेवको समान बनिसकेका मेधावीलाई मञ्जुघोषाले झनै आकर्षित गरे। ऋषि पनि उसको गायन र सौन्दर्यले मोहित बने। मोहितले अब ऋषि कामदेवले पीडित भइसकेको कुरा मञ्जुघोषाले बुझिन् र मेधावीलाई अङ्गा अथवा आलिङ्गन गर्न लागिन्। युवतीको सौन्दर्यमा मोहित भइरहेका ऋषिले आफ्नो शिव शक्तिलाई बिर्सिए। कामवासनाले वशीभूत भई त्यस युवतीका साथ सदैव रमण गर्न लागे। काम वासनामा वशीभूत भएका कारण ऋषिलाई दिनरात कुनै कुराको पनि ज्ञात हुन छोड्यो। केही समयपछि मञ्जुघोषाले पनि भनिन्, हे ऋषिवर, मेरो धेरै समय बितिसक्यो, त्यसैले अब मलाई स्वर्ग जाने इच्छा आज्ञा दिनुहोस्। अप्सराको कुरा सुनेर ऋषि भन्न लागे, ये मोहिनी, साँझै माता आयो, बिहान उज्यालो भएपछि जाउली। ऋषिको वचन सुनेर अप्सरा अझै रमण गर्न लागे। यसरी उनीहरू दुवैको साथ साथ धेरै समय व्यतीत गरे। अप्सराले एक दिन फेरि भनिन्, हे विप्र, अब मलाई स्वर्ग जाने आज्ञा गर्नुहोस्। यसपटक पनि मेधावीले उही कुरा गरे, हे रूपसी, यति धेरै समय बितिसकेको छैन, अरू केही समय बस। ऋषिको कुरा सुनेर अप्सरा बोली, हे मुनिवर, तपाईँको रात त ज्यादै लामो हुँदो रहेछ। हजुर स्वयं नै सोच्नुहोस् कि म यहाँ आएको कति समय भइसक्यो, के अब अझै बरु समय कहाँ बस्नु उचित होला त? अप्सराको कुरा सुनेर ऋषिलाई बल्ल समयको बोध भयो अनि गम्भीरतापूर्वक विचार गर्न लागे। जब उनलाई समयको ज्ञान भयो तब पत्ता लाग्यो कि रमण गरेको 57 वर्ष बितेछ र उनलाई चेत आयो कि त्यो अप्सरा त उनको काल बनेर आएकी रहेछ। यति धेरै समय भोगविलासमा व्यर्थ बितेका कारण ऋषिलाई ज्यादै क्रोध उत्पन्न भयो। क्रोधको रिसमा जलेका ऋषिका इन्द्रियहरू बेकाबु हुन लागे। आफ्नो तपनाश गर्ने अप्सरालाई रिसले थरथर काम्दै श्राप दिन लागे, मेरो तपलाई नाश गर्ने हे दुष्ट, त महापापिनी दुराचारिणी अवश्य। अब त मेरो श्रापले पापाचिनी भएर बसे। ऋषिको क्रोधयुक्त श्रापले अप्सरा पिचासिनी भए। पिचासिनी भएपछि अप्सरा अत्यन्त व्यथित हुँदै बोली, हे मुनिभरे, अब क्रोध त्यागेर मसँग प्रसन्न हुनुहोस् र कृपा गरी बताउनुहोस् कि यस पापको निवारण कसरी हुन्छ। विद्वानहरू भन्दछन् साधुको सङ्गत राम्रो र शुभ फलदायी हुन्छ। हजुरसँग त मेरो धेरै वर्ष बितिसकेको छ, त्यसैले अब मसँग प्रश्न गर्नु अवश्य, अन्यथा एक पुण्य आत्मासँग बसेर पनि मञ्जुघोष पिशाचिनी बन्नु पर्यो भनेर मानिसहरूले कुरा काट्नेछन्। मञ्जुघोषाको कुरा सुनेर ऋषिलाई आफ्नो क्रोधप्रति अत्यन्त ग्लानि भयो, साथै आफ्नो बदनामीको डर पनि थियो। त्यसै कारणले पिचासिनी बनेकी मञ्जुघोषालाई ऋषिले भन्नुभयो, तैँले म माथि एकदम गलत गरिस्, तर पनि म तँलाई यस श्रापबाट मुक्तिको उपाय बताउँदछु। चैत्र महिनाको कृष्ण पक्षको एकादशी तिथि पापमोचनी एकादशी हो। उक्त एकादशीको उपवास गर्नाले तैँले सारा पिचासिनीको देहबाट मुक्ति पाउनेछस्। पश्चात ऋषिले उनलाई व्रतका विधान बताइदिएर आफ्नो पापको प्रायश्चित गर्नको लागि आफ्ना पिता च्यवन ऋषितिर गए। च्यवन ऋषिले पुत्र मेधावीलाई भने, हे पुत्र, तैँले त्यसको के गरिस् र तेरो तप सबै नष्ट भयो, जसले तेरो सम्पूर्ण तेज भरि नै, जसको कारणले गर्दा। मेधावी ऋषिले लाजले आफ्नो यो शिरलाई झुकाएर भने, हे पिताश्री, एक अप्सरासँग रमण गरेर मैले ठुलो गल्ती अनि ठुलो पाप गरेँ। यही पापको कारण हुनुपर्छ मेरो सबै तेज र तप नष्ट भएको। कृपा गरी मलाई यो पापबाट छुट्ने उपाय बताउनुहोस्। ऋषिले भने, हे पुत्र, चैत्र कृष्ण पक्षको पापमोचनी एकादशी तिथिको भक्तिपूर्वक उपवास गर, यसका प्रभावले तिम्रा सम्पूर्ण पाप नष्ट हुनेछन्। पिताको वचन सुनेर मेधावी ऋषिले पापमोचनी एकादशीको विधिपूर्वक व्रत गरेर यसका प्रभावले उनको सम्पूर्ण पापहरू नष्ट भए। मञ्जुघोषा अप्सरा पनि पापमोचनी एकादशीको व्रत गर्नाले पिचासिनीको देहबाट मुक्त भए। फेरि सुन्दर रूप धारण गरेर स्वर्गलोक गए। लोमश ऋषिले भन्नुभयो, हे राजन, यस पापमोचनी एकादशीको प्रभावले समस्त पाप नष्ट हुन्छ। यस एकादशीको कथा श्रवण र पाठ गर्नाले पनि 1000 गोदान गरे सोस्र समान फलाफल प्राप्ति हुने गर्दछ। यो व्रत गर्नाले ब्रह्महत्या, स्वर्ण चोरी, मद्यपान, अगम्य गमन जस्ता भयङ्कर पाप पनि नष्ट हुन्छन् र अन्त्यमा सारा सुखलाई भोग गरेर भगवानको कैवल्य भक्तिको पदमा सदैव प्राप्ति गर्दछ, यानि स्वर्गलोकमा सदैव प्राप्ति गर्दछ भनेर जुन भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको यो पावन अनि दिव्य कथालाई मैले यथामति अनुसार तपाईँलाई श्रवण गराएँ। जय बोलो भक्तवत्सल भगवानको जय हो। ओम नमो भगवते वासुदेवाय।